आज छैटौँ दिनमा छौँ हामी। छैटौँ दिनमा चाहिँ फिल्म हेरेर यति धेरै भावुक हुनुभएको छ आमाहरू।
कस्तो लाग्यो? रोको?
अर्को
स्तब्ध भावुक बनायो फिल्म है। दिदीको
एउटा आमाले सन्तानको लागि कतिसम्म त्याग गर्छिन् भन्ने कुरा यो फिल्मले एकदम स्पष्ट पारेको छ। मैले प्रायः नेपाली हेर्दिनँ, तर यसपालि हेरेको एकदम मन छुने, मार्मिक, एकदमै राम्रो। अनि आँसु पुछ्दै उठ्दा त सानो भाइलाई देखेपछि त ज्याममा गालामा हाल्नु।
म हर शब्दमा रोएँ क्या। मलाई बल्छी दाइसँग पनि काम गर्न पाएँ, मेरी बासेमा म स्पोर्टदेखि काम गर्न पाएँ, यो नै खुसी लाग्यो क्या। उहाँले यस्तो गर्नुहुन्छ भन्ने थाहा थिएन, धेरै राम्रो छ।
दाइप्रति एउटा गुनासो छ, धेरै रुवाउनु भयो क्या आज।
हो,
यो रियल कथा बहुत दाइलाई भनिदिनु होला है, हेर्नु भने दाइसँग त धेरै काम गरेँ मेरी बासेमा पनि होइन, धेरै रुवाउनु भयो यो, किनकि यो सबैको घरको कथासँग मिल्छ, किनकि काठमाडौँ आउँदाको सङ्घर्ष, आमाले गरेको सङ्घर्ष स्टार्टिङबाटै रोयो है। अब छोरा मान्छे रोयो भन्दाखेरि अलि त्यो होला नमजा होला, तर आँसु धेरै ठाउँ आयो।
यति निस्वार्थ आमा मन।
आमा महान छ, दिदी,
आमा एकदम महान।
जे कुराहरू पनि भइसकेपछि आएको कुनै अर्थ नै हुँदैन कि सुरुमा नै हामीले त्यस्तो व्यवहार नगरौँ, एउटा राम्रो ऊ गरौँ भन्न खोजेको हो नि त। अनि त्यो भएको भएर भाइलाई एकदम thank you, एकदम सबै टिमलाई नै एकदमै राम्रो छ है।
म त अहिले पनि मन थामिएको छैन बाबु।
हो र, के कुराले बढी एकदमै मन?
आमा छोरा दुःख
कन्ट्रोल गर्नै सकिँदैन एकदम। म चाहिँ के रिक्वेस्ट गर्छु भने सबैजनालाई एकचोटि हेर्नु होला, आउनु, हेर्नै पर्ने फिल्म छ, धेरै कुराहरू सन्देशहरू पनि छन् होइन। आमा छोराको केमिस्ट्री बबाल छ।
उहाँले बोले कि त आँसु झर्ने खालको।
धेरै नै मेरो दिदी त धेरै नै रोयो स्टार्टिङबाटै। त्यो हजुर,
दिदी बहिनी हो? दिदी बहिनी, ल
दिदी बहिनी भने सौता मेरी बहिनी टेलिफिल्मको दिदी बहिनी हो।
हामीले चिनिसक्यो।
होइन, आज रुँदा रुँदै मेकअप जति सबै सकियो, किनकि अगाडि हाँस्दा हाँस्दै आँसु झऱ्यो, पछाडि कन्ट्रोल गर्न सक्ने अवस्था छैन। एकदमै सुपर छ, हेर्नु होला सबैजनाले, प्लिज सबैजनाले हेर्नु होला।
सबैजना यो फिल्मको सबै एकदमै राम्रो छ। बसेकोदेखि रोको रोयो हो म त।
यति बेला आज हामी गोबर गणेशको छैटौँ दिनमा छौँ। छैटौँ दिनमा पनि काठमाडौँका विभिन्न हाउसहरू फुल छन्। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ। यता सबैजना यता आमाहरू आँखाभरि आँसु लिएर बसिरहनु भएको छ। यता गोबर गणेशकी आमा हुनुहुन्छ। आज बल्छी दाईको उपस्थिति छैन यहाँ। सबैजना आएर आमासँग भेटेर जानु होला।
बिस्तारै सबैजनाले।
एकदम राम्रो।
कस्तो लाग्यो रे हजुरलाई?
एकदम दामी।
के चाहिँ दामी लाग्यो?
हरेक सिनले मन खायो एकदमै।
हजुर। ल आमा कस्तो लाग्यो ल भनिदिनु होला फिल्म?
राम्रो लाग्यो।
हजुर।
राम्रो छ।
हजुरलाई?
एकदम रुनी कहानी रहेछ, असाध्यै रुन मन लाग्यो हामीलाई त यो हेरेर।
हो र? आमालाई कस्तो लाग्यो? कस्तो लाग्यो आमा भन्नु होला है?
एकदम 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 नै राम्रो लाग्यो, एकदम राम्रो। उहाँ बल्छी सरलाई धेरै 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 बधाई, साथै अर्को पार्ट पनि हेर्न पाऊँ त्यसको लागि उहाँलाई चाहिँ यो प्रथमचोटिकोमा उहाँलाई हौसला सहित धेरै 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 एकदम एवान।
बुवा कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
धन्यवाद। अनि बहिनीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
र अनि आमालाई?
एकदमै राम्रो लाग्यो।
आमालाई कस्तो लाग्यो? आमालाई
एकदम रुवाउने रहेछ, राम्रो लाग्यो।
आमाको रोल त एकदम राम्रो लाग्यो। छोराप्रति जस्तो जुन भूमिका खेल्नुपर्छ उहाँले एकदम रोल राम्रो गर्नु भएको छ।
हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो, धेरै
अनि हजुरलाई?
एकदम राम्रो लाग्यो।
अनि हजुरलाई आमा?
राम्रो लाग्यो मलाई त, झन् आँसु आयो के राम्रो लाग्यो।
आँसु
आयो, रोए पनि।
नानीको पनि आँसु आयो?
आँसु आयो नि।
हजुरको पनि आँसु आयो?
आयो।
के देखेर आँसु आयो?
त्यो भिडियो देखेर।
आमा देखेर भन न। राम्रो छ, राम्रो।
के चाहिँ राम्रो रहेछ सबभन्दा बढी?
लास्टको पार्ट आमाको राम्रो छ।
नानीलाई चाहिँ सबभन्दा बढी के कुराले मन छोयो?
आमा र छोराको रोको सिचुएसनमा मलाई रुन आयो।
र आमाको र छोराको कहानीले तपाईँलाई रुवायो। हजुरलाई धेरै धेरै धन्यवाद छ। अन्य हजुरलाई कस्तो लाग्यो?
हामीलाई एकदम कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रै लाग्यो।
हजुर
ठिकै थियो।
के चाहिँ राम्रो लाग्यो?
हिरोइन राम्रो लाग्यो।
हो, ल ठिक छ।
ओभरअलमा हाम्रोलाई हेर्दा ठिक छ होइन, तर अर्कोचोटि चाहिँ योभन्दा अलि स्ट्यान्डर्ड लेभल बढाएर उहाँले बनाउँदै जानुभयो भने, अब भर्खर सुरुवात गर्नुभएको छ, पहिलो फिल्म होइन त उहाँले बनाउनु भयो, पहिलो फिल्म भएको छ, ठिक छ, यतिको फिल्म ओभरअलमा हेर्दा ठिक छ। अब नेक्स्ट टाइम चाहिँ अझ राम्रो बनाउँदै जानुपर्ने हुन्छ। बल्छीजीलाई भेटाए भए म अझ सजेसन दिन्थेँ होइन, अर्कोचोटि झन् हाई लेभलको बनाउनुपर्छ। हस्।
सुरुमा पनि रोएँ, लास्टमा पनि रोएँ।
के कुराले रुनुभयो?
मलाई चाहिँ अब त्यो आमाको मायाले नै रोएँ।
हजुरलाई कस्तो लाग्यो?
मलाई धेरै राम्रो।
धेरै राम्रो। के कुराले छोयो?
सबभन्दा पहिला त हाम्रो परिवेश अनुसारको फिल्म छ यो, नेपाली माटोलाई सुहाउने खालको। र म पनि एउटा मेकरको हिसाबले कुरा गर्दाखेरि मैले अरू कलाकारभन्दा अरू कलाकारले गर्ने कामको सोचाइभन्दा फरक पाएँ, भिन्नता पाएँ।
Thank you so much.
धन्यवाद।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। जीवनमा कुनै पनि सङ्घर्ष पर्यो भनेर छोरा मान्छेले हार नखानु
हाम्रो यतापट्टि यहाँ कलाकार हुनुहुन्छ घिरौले, तपाईँको साथी पनि बल्छी त कस्तो लाग्यो?
साथी भन्दा पनि दाई हुनुहुन्छ।
दाई,
दाईप्रति एउटा गुनासो छ, धेरै रुवाउनु भयो क्या आज।
हो,
यो रियल कथा बहुत दाईलाई भनिदिनुलाई हेर्नु भने दाईसँग त धेरै काम गरेँ मेरी बासेमा पनि होइन, धेरै रुवाउनु भयो यो, किनकि यो सबैको घरको कथासँग मिल्छ, किनकि काठमाडौँ आउँदाको सङ्घर्ष, आमाले गरेको सङ्घर्ष स्टार्टिङबाटै रोयो है। अब छोरा मान्छे रोयो भन्दाखेरि अलि त्यो होला नमजा होला, तर आँसु धेरै ठाउँ आयो, भक्कै बनायो। फिल्म बवाल छ, जति कोही छुटाउनुहुन्छ भने भुल गर्नुहुन्छ, भुल गर्नुहुन्छ है, हेर्नुहोस् है सबैजनाले। ल मेरो यति बिन्ती।
कस्तो लाग्यो तपाईँले? सर्ट सर्ट भनेर जानु ल।
मेरो चाहिँ रियल कथा जस्तै लाग्यो क्या। म पनि यही क्षेत्रमा दाईहरूसँगै सङ्घर्ष गरिरहेको छु। म हर शब्दमा रोएँ क्या। मलाई बल्छी दाईसँग पनि काम गर्न पाएँ, मेरी बासेमा म स्पोर्टदेखि काम गर्न पाएँ, यो नै खुसी लाग्यो क्या। उहाँले यस्तो गर्नुहुन्छ भन्ने थाहा थिएन। धेरै राम्रो छ।
नरुनु है, आँसु खसिहाल्यो त हाम्रो।
एकदमै धेरै राम्रो छ, एकदमै धेरै भावुक बनायो। म धेरै बोल्न पनि सकिरहेको छैन, त्यति धेरै आमा मम्मीको धेरै याद आइरहेछ आज। एकदमै मम्मीले आमाले जुन छोराछोरीको लागि गर्ने चिज यसमा देखेको छ होइन, एकदमै धेरै राम्रो छ। यो सबैले हेर्नै पर्छ यो फिल्म एकचोटि, सब एकदमै धेरै राम्रो।
एकदमै राम्रो छ, साँच्चीकै एकदमै राम्रो छ। सोचेको थिएन इन्टरभलभन्दा अगाडि चाहिँ हँसाएर नै मार्नुभयो। यति मिठो, यति नेचुरल मनिष मान सरको आजदेखि म फ्यान भएँ। उहाँको अभिनय त पहिला पनि राम्रो लागेको हो, नलागेको होइन, तर आमा छोराको केमिस्ट्री बबाल छ।
उहाँले बोले कि त आँसु झर्ने खालको
धेरै नै। मेरो दिदी त धेरै नै रोयो स्टार्टिङबाटै। त्यो हजुर,
दिदी बहिनी हो?
ल
दिदी बहिनी भने सौता मेरी बहिनी टेलिफिल्मको दिदी बहिनी हो।
हामीले चिनिसक्यो। यहाँ सौतिनीको टेलिभिजनको सौता सौता जस्तो हो नि त।
हजुर, हाम्रो सौता मेरी बहिनीको दिदी बहिनी हो हामी चाहिँ।
दुई बहिनी एकले अर्कोलाई लुस्नु भयो क्या, रुइस्टिक्क भयो त उहाँले नि।
होइन होइन, आज रुँदा रुँदै मेकअप जति सबै सकियो, किनकि अगाडि हाँस्दा हाँस्दै आँसु झऱ्यो, पछाडि कन्ट्रोल गर्न सक्ने अवस्था छैन। एकदमै सुपर छ, हेर्नु होला सबैजनाले, प्लिज सबैजनाले हेर्नु होला।
सबैजना यो फिल्मको सबै टिमलाई एकदम धेरै धेरै बधाई छ है, सबैजनालाई एकदम धेरै बधाई छ, एकदम राम्रो फिल्म बनेको छ है।
Thank you.
आमाले सन्तानको लागि ज्यानै पनि दिन तयार हुन्छ भन्ने देखाएको छ, एकदमै राम्रो छ। बसेकोदेखि रोको रोयो हो म त, त्यही नै हो। राम्रो छ, एकदम राम्रो छ, सबैले हेरिदिनु होला।
अनि बहिनीहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। मम्मीलाई लिएर आएको, मम्मी रोक रोकै हुनुहुन्छ अहिलेसम्म पनि।
अझै पनि रुँदै हुनुहुन्छ?
मम्मी यहाँसम्म चाहिँ रोइरहनु भएको थियो, अहिले रुनु भएको छैन कलाकारलाई देखेर।
आउनुहोस् त। ल मम्मी, कतिको रुनुभयो आज तपाईँ?
म त अहिले पनि मन थामिएको छैन बाबु।
हो र? के कुराले बढी एकदमै मन?
आमा छोरा दुःख।
आमा तपाईँलाई चाहिँ के कुरा याद आयो त्यस्तो रुन पर्ने?
मेरो पनि मेरो छोराहरूको याद आउँछ।
छोराहरूको याद?
हजुर।
भनेपछि छोरीहरूको अगाडि रुँदै फिल्म हेर्नु भयो?
हजुर।
एकदमै राम्रो बनेको छ, बेस्ट अफ लक सबैजना टिमलाई।
तपाईँको पनि आँखामा आँसु आयो त फेरि।
होइन, मम्मी रोइराख्नु भएको छ।
ए ल ल, हजुरलाई चाहिँ कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि हाम्रो दाइ लास्टमा पर्नुभयो, कस्तो लाग्यो?
राम्रो
राम्रो छ। ल ठिक छ। अब यो फिल्म नहेरेकोलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकचोटि यो फिल्म हेर्न आउनुहोस् भन्न चाहन्छु।
हस्, thank you so much हजुरलाई। ल यति बेला चाहिँ हामी केएल टावरमा छौँ चाबेलको। दर्शकबिन यति बेला आज छैटौँ दिनमा पनि हाउसफुल छ। सबैसँग मिठो प्रतिक्रिया लिएर हामी बसिसकेका छौँ। यता चर्चित सिरियलका पात्रहरू पनि हुनुहुन्छ। यता हल भिजिटमा छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यता आमालाई तपाईँले
कस्तो लाग्यो हजुरलाई मुभी? प्राण म त दर्शकलाई रुवाउनु भएको थियो, यो फिल्ममा चाहिँ हँसाउँछ भनेर आउनु भएको
दर्शकबिन तपाईँले देखिरहनु भएको छ यो गोबर गणेशको आज छैटौँ दिनमा छौँ हामी। छैटौँ दिनमा चाहिँ फिल्म हेरेर यति धेरै भावुक हुनुभएको छ आमाहरू।
कस्तो लाग्यो रोको?
यति स्तब्ध भावुक बनायो फिल्म है। दिदीको कस्तो लागिरहेछ? दर्शकलाई धेरै रुवाइराख्नु भएको छ फिल्मले।
मलाई पनि गाह्रो भइरहेको छ, एकदमै रोइरहनु भएको छ। के भनौँ म यतिखेर म केही बोल्न सक्दिनँ अहिले।
आमा भन्ने शब्द नै अरू केही पनि छैन कि त्यसमा। आमा यति निस्वार्थ आमा,
आमा महान छ।
आमा एकदम महान।
दिदी कस्तो लाग्यो फिल्म?
एकदम राम्रो रहेछ, यही आमाकै उसले गर्दाखेरि
ल अब सबैजना बाहिर।
राम्रो छ,
ठिक छ,
एकदम छोयो होइन, यस मातृवात्सल्य देखाएको छ होइन। जे होस् अब आइमी भएर पनि यस्तो बच्चाको लागि यस्तो कुर्बान गरेको छ नि, एकदमै बेस्ट छ।
हजुरलाई
राम्रो लाग्यो।
राम्रो मार्मिक छ, एकदमै मर्मस्पर्शी। एउटा आमाले सन्तानको लागि कतिसम्म त्याग गर्छिन् भन्ने कुरा यो फिल्मले एकदम स्पष्ट पारेको छ। मैले प्रायः नेपाली हेर्दिनँ, तर यसपालि हेरेको एकदम मन छुने, मार्मिक, एकदमै राम्रो। अनि आँसु पुछ्दै उठ्दा त सानो भाइलाई देखेपछि त ज्याममा गालामा हाल्नु। त्यही त आँसु पुछ्दै उठ्दा त झ्याम्मै उहाँ देखिरहेको, यसो बन्द हुँदा त कस्तो रिस उठिरहेको थियो नि त,
हाना हाना पनि लागिरहेको थियो नि।
सानो भाइ त्यही हुनुहुन्छ ल, जानु त्यही हुनुहुन्छ। के भन्न चाहनुहुन्छ अब फिल्ममा?
त्यही त सानो भाइलाई म त खासमा आँखाभरि आँसु गरेर निस्किरहेको थिएँ, नाक पनि बन्द भइरहेछ, निस्किँदा त ठ्याक्कै बन्द भयो, तल हेर्छु भन्दा त उहाँलाई देखिरहेको ज्याममा गालामा हाल्नु जस्तै, तर त्यस्तो होइन, एकदम ग्रेट छ है उहाँको, मतलब अभिनय राम्रो छ।
उहाँ असलमा त्यस्तो मान्छे हो कि होइन सोध्नु त आज?
हजुर हेर्दा त त्यस्तो हुनुहुन्न, मतलब त्यो जुन उहाँको अभिनय, जुन उहाँले पाउनुभएको रोल पर्फेक्ट तरिकाले निभाउनु भएको छ, जे होस् राम्रो लाग्यो, खुसी लाग्यो। खै त्यो मैले बहिनीलाई
के भन्न चाहनुहुन्छ दिदीले चाहिँ अहिले तपाईँलाई?
होइन, दिदीले भन्नुहुन्थ्यो हेर्दै गर्दा चाहिँ ठ्याम्म आनन्द जस्तो भन्नुहुन्थ्यो, तर पछि फिल्म हो होइन, त्यो भएर मेरो अभिनयको प्रशंसा गरिदिनु भएको छ होइन। अब राम्रो लागेछ फिल्म, राम्रो लागेछ फिल्म, रुनुभयो भनेपछि फिल्मले पक्कै छोकै हो नि त, खुसी लाग्छ।
राम्रो छ
ठ्याक्कै रोएर निस्किने बेलामा तपाईँलाई देख्नुभयो अरे कि?
तल पनि हामी त थाहा थिएन नि त उहाँहरू आउनुहुन्छ भन्ने त,
ठ्याक्कै
ए
हामी त यत्तिकै नर्मल निस्किन लागेको थियो है, तल त हल्ला भयो, के को हल्ला रहेछ भन्ने सुन्यो, अनि त उहाँलाई पो देखिरहेको कि, अनि देख्दा त रिस उठिरहेको थियो नि त। एक त आमालाई त्यो जलाइरहेको बेलामा फुत्त आउनु भएको छ, ओइ यस त्यो हुन्छ नि एक किसिमको लास्टमा के, त्यही लास्टको सिनमा भर्खर अब आमालाई जलाइरहेको बेला दुईजना उहाँ ऊ भन्न आइराख्नु भएको छ। भन्नको मतलब मैले के भन्न खोजेको भने कतिपय यो फिल्मबाट के सन्देश दिन चाहन्छ भने जे कुराहरू पनि भइसकेपछि आएको कुनै अर्थ नै हुँदैन कि, सुरुमा नै हामीले त्यस्तो व्यवहार नगरौँ, एउटा राम्रो ऊ गरौँ भन्न खोजेको हो नि त। अनि त्यो भएको भएर भाइलाई एकदम thank you, एकदम सबै टिमलाई नै एकदमै राम्रो छ है। ल
त्यस्तो तपाईँको जिन्दगीमा छ कुनै घटना त्यस्तो?
त्यस्तो घटना त के हुनु, मैले सानैमा मेरो दुईवटा बच्चालाई छोडेर इजरायल 13 वर्ष बस्न छोडेर गएको, मेरो झन् योभन्दा पनि मार्मिक कथाहरू छ, फिल्म बन्छ।
कति वर्षको बच्चा छोडेर जानुभएको छ तपाईँ?
मैले 9 र 11 वर्षको, 11 वर्षको एकैचोटि उनीहरू ब्याचलर पढ्न अस्ट्रेलिया गएपछि म फर्केको।
9-10 वर्षको बच्चा छोडेर।
अनि मेरो कहानी बेग्लै छ, त्यही भएर पनि त्यो आमा भन्ने शब्द अब अलिकति छुन्छ नि त, त्यही एकदम खुसी लाग्यो।
तपाईँको झन् धेरै दुःख रहेछ त। ल ठिक छ, तपाईँको दुःख एकदम धेरै रहेछ। अब सानो बच्चा छोडेर परदेशमा गएर बच्चाहरूलाई
हो नि, हाम्रो झन् कहानी कति छ। उहाँ त काठमाडौँ आउनुभयो त, हामीले त एउटा भाषा नजानेको ठाउँमा गएर एउटा कति सङ्घर्ष गऱ्यौँ, कसको लागि, बच्चाको लागि त हो नि, त्यही हो।
भने तपाईँको बच्चाहरूले एकदम खुसी हुनुहुन्छ।
मेरो बच्चाहरू त एकदम पर्फेक्ट, उनीहरू पढिरहेछन्, राम्रो छन्।
ए कुन कुन ठाउँमा हुनुहुन्छ बच्चाहरू?
मेरो नानी अस्ट्रेलिया छ, बाबु युएस छ, हजुर, अनि दुईवटा बाहिरै छन्।
ल ठिक छ।
उनीहरू सेटल भइसके।
यो हो यो अब यो तपाईँको बच्चाहरूले भिडियो हेरे भने के भन्न चाहनुहुन्छ?
मेरो बच्चाले के, मेरो बच्चाहरूले होइन रेस्पेक्ट गर्छन्, अब यो भाइले जस्तै गर्नुहुन्छ त्यस्तै गर्छन्। मेरो बच्चाहरूले पनि आमाको दुःख मर्मलाई बुझ्छन्, सङ्घर्षलाई बुझ्छन्, त्यही हो मेन चाहिँ। हस् ल, ल ल हस्, ल thank you हजुरहरू सम्पूर्ण टिमलाई है।
यति धेरै राम्रो प्रतिक्रिया खुसी लाग्यो।
हस्, welcome.
राम्रो छ एकदम। यता दिदीहरूको चाहिँ सबै रुँदै आउनु भएको छ,
राम्रो छ, एकदम राम्रो छ, रुँदै बस्यौँ आधी घन्टासम्म, एकदम राम्रो। रोको त साथीले निकाल्नु चाहिँ नराम्रो लागिरहेको थियो, डल्लेलाई भेट्न पाए चाहिँ।
जानु त, भेट हुनु त जानु त।
होइन, अब पछि भेट्छौँ।
ल ल, कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
गोबर गणेशको एक्टिङ चाहिँ एकदमै राम्रो लाग्यो, उहाँको एक्टिङले चाहिँ रुवाउँछ। हजुर
हजुर, रुनुभयो?
एकदम बाप बाप बनाउँछ।
नहेरेको मान्छेलाई के भन्न चाहनुहुन्छ?
नहेरेको मान्छेलाई एकपल्ट स्योर हेर्नु भन्न चाहन्छु। हजुर, हस्, thank you.
ल यता कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो, कथा राम्रो लाग्यो र गणेश बन्ने भाइको एक्टिङ राम्रो लाग्यो।
आमाको चाहिँ कति?
आमाको पनि एकदम राम्रो छ, कथावस्तु राम्रो छ।
आमालाई मिस गर्नुभयो आफ्नो?
एकदम मिस गरेर रोइयो पनि आफ्नो आमालाई, अब भर्खर भर्खर गुमायो हो हामीले नि आमा। हजुर।
भनेपछि एकदम रुनुभयो।
हजुर।
ल यता दिदी कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो। अनि यता दिदी?
एकदम राम्रो।
ल ठिक छ। बाबुलाई कस्तो लाग्यो?
धेरै राम्रो।
के चाहिँ राम्रो लाग्यो भन्नु त?
त्यो त्यहाँ गणेशले गीत गाएको आमाको बारेमा, त्यो चाहिँ धेरै राम्रो लाग्यो।
हजुरलाई पनि त्यस्तै आमाको गीत गाउन मन छ? ल ठिक छ। दिदी कस्तो लाग्यो हजुरलाई?
राम्रो।
के चाहिँ राम्रो लाग्यो खुलाइदिनु न।
होइन, मान्छेले गर्न चाह्यो भने जे पनि गर्न सक्छ भन्ने कुरो।
ए मान्छे मेहनती हुनुपर्छ।
मेहनती हुनुपर्छ।
ल ठिक छ। दिदी हजुरलाई चाहिँ कस्तो लाग्यो?
होइन, राम्रै रहेछ। अब हाम्रो नेपाली विषयवस्तुको होइन, दुईवटा श्रीमती हुने, अब गाउँघर लेहेला हो त्यही त हो नि। अब अरे आमाको माया
अति नै राम्रो है, अति नै राम्रो छ।
बोल्न पनि राम्रो सकिरहेको छुइनँ कि म चाहिँ, यति धेरै रोयो होइन। पहिला सुरुमा चाहिँ एकदमै धेरै हँसाउनु भयो होइन, पछि चाहिँ उहाँको शब्द शब्दले के यति राम्रो एक्ट के उहाँको, जुन हाम्रो मरिचमान उहाँको एक्ट यति राम्रो छ कि होइन, बस भन्ने ठाउँ नै छैन कि।
श्रेष्ठजी,
यस्तो शब्द उहाँले बोलेको शब्द शब्दमा कामेर रोएँ कि म। आफ्नो आमालाई, आफ्नो मम्मीलाई एकदमै मिस गरेँ कि आजको दिनमा। यस्तो लाग्यो कि हो, हाम्रो मम्मीहरूले हाम्रो लागि त सोच्ने हो नि होइन।
एउटा आमाले आफ्नो सन्तानको लागि कतिसम्मको गर्न सक्नुहुन्छ, कतिसम्म जिन्दगीमा आफूलाई मारेर पनि सन्तानलाई कसरी बचाउनुहुन्छ भनेर चाहिँ सन्देश दिएको अति नै कि हामीले त आमाको पीडाहरूलाई चाहिँ यो हेरेर धेरै महसुस गर्न सक्छौँ होइन। इन्टरभलभन्दा अगाडि हँसाएरै मार्नुभयो, पछाडि चाहिँ कन्ट्रोल गर्नै सकिँदैन। एकदम म चाहिँ के रिक्वेस्ट गर्छु भने सबैजनालाई एकचोटि हेर्नु होला, आउनु, हेर्नै पर्ने फिल्म छ, धेरै कुराहरू सन्देशहरू पनि छन् होइन। अति नै इन्टरटेनमेन्ट, सबै भरपुर प्याकेज छ यसमा।
सन्देश त धेरै नै छ। आफ्नो यो आमाले छोराप्रति गरेको चिज अनि छोराले आमाप्रति गरेको होइन माया, यो सबै चिज चाहिँ यसमा देखिएको छ कि सबैजनाले यो फिल्म हेरेपछि अवश्य पनि एकचोटि आफ्नो आमालाई सम्झिनुहुन्छ।
के भन्न मन छ त अब घर गएर तपाईँलाई मम्मीलाई के भन्नुहुन्छ होला?
मेरो मम्मीले पनि, हामी पनि यहाँसम्म बहुत दुःख गरेर आएको छौँ होइन। मेरो मम्मी पनि आफ्नो सपना यहाँसम्म आइपुगेको छ, कहिले पनि आफ्नो हिम्मत हारेर कहिले पनि पछि नहट्नु, यो कामलाई अगाडि लिएर जानु भन्नुहुन्छ होइन। आज म यो फिल्म हेरेर अझ मलाई हिम्मत बढ्यो होइन। म यो क्षेत्रमै छु, म यो चिज अझ अगाडि बढाउँछु र अझ मिहिनेत गर्छु। विशेष गरी मेरो आमाको लागि धेरै धेरै माया अनि धेरै धेरै सम्झना।
हजुर चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो आमालाई?
आमालाई त कुनै पल बिर्सिनै सकिँदैन, हरेक टाइम यही नै हुनुहुन्छ होइन। तर पनि आज यो हेरेर चाहिँ के भन्छु भनेपछि I love you mummy, यति योभन्दा के भन्ने आमालाई, आमा त अलवेज यही हुनुहुन्छ। धेरै माया।
Thank you.
Thank you so much.